यति बेला हामी मुगलिङ बजार स्थित स्नेहा फास्टफुड मेरो आमाको घरमा मिठो चिया पिएर एकछिन थकाइ मारी अब हामी केही बेरमा करनटार गाउँको चुड्काको भोजको निमन्त्रणातिर लाग्दैछौँ।
यति बेला हामी काठमाडौँबाट चितवन जिल्लाको यो मुगलिङ बजारमा आइपुगिसकेका छौँ। अब हामी यो मुगलिङ बजारबाट लगातार हामी गोर्खा जिल्लाको शहिद लखन गाउँपालिका वार्ड नम्बर 3 करनटार गाउँको चुड्का भोज खोइमा जाँदैछौँ। यो हो मुगलिङ बजार। यहाँ हाम्रो सोल्टी राजा रमेश गुरुङ पनि यहाँ पहिलोचोटि यहाँ गोर्खा आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। अब हामी चितवन जिल्ला मुगलिङ बजारबाट चाहिँ अब हामी करनटार गाउँको लागि प्रवेश गर्दैछौँ। हामी यहाँबाट अब करनटार गाउँ प्रवेश गर्दैछौँ। अब हामी यो बाटोबाट त्रिवेणी भगवती मन्दिर हुँदै अब हामी करन्टारतिर जाँदैछौँ गोर्खा जिल्लाको। अब हामी मुगलिङ बजारको फुलबारी टोलतिर प्रवेश गर्दैछौँ। अब हामी यहाँबाट करनटार गाउँ यो झोलङ्गे पुल तरेर जाँदैछौँ। अब यो चितवन जिल्लामा हिँडिरहेका छौँ हामी। अब हामी यो झोलङ्गे पुल पार गरेर हामी गोर्खा जिल्लातिर प्रवेश गर्दैछौँ। अब यो चितवन जिल्ला र गोर्खा जिल्लाको सिमाना।
हजुरहरूले देखिरहनु भएको छ, यो हो त्रिशुली नदीको झोलङ्गे पुल। यसै झोलङ्गे पुलले चितवन जिल्ला र गोर्खा जिल्लालाई जोड्ने काम गरिरहेको छ। हजुरहरूले देखिरहनु भएको छ, यति बेला यस झोलङ्गे पुलद्वारा थुप्रै थुप्रै हाम्रा करनटार गाउँको चुड्काको भोजमा पाल्नुहुने टाढा टाढादेखि पाहुनाहरू आइरहेका छन्। हजुरहरू सम्पूर्णलाई हाम्रो करनटार गाउँको चुड्काको भोजमा स्वागत गर्दछु।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि आउनुभयो दिदी? कहाँदेखि आउनुभयो हजुर?
अब फेरिबाट
आम्बो खैरिनु। कहाँ जाँदै हुनुहुन्छ हजुर?
चुर्का आएको।
होस् ल हजुर, सबैजना मिलेर रमाइलो गर्नुपर्छ है त हजुर। ल सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो करनटार, ओ नमस्कार, हाम्रो करनटार गाउँमा सबैलाई स्वागत छ।
अब हामी गोर्खा जिल्लामा प्रवेश गरिसकेका छौँ।
खाजा नास्ताको लागि सम्झिनु होला हाम्रो अर्जुन खाजा घर। अब हामी गोर्खा जिल्लालाई टेकिसकेका छौँ। यहाँबाट चाहिँ हामी मनोकामना मन्दिरको दर्शन गर्न पनि जान सकिन्छ। यो गाडीहरू यहाँ हजुरलाई जति बेला पनि यहाँ उपलब्ध छ। यहाँबाट हामी गाडी बाइकको माध्यमबाट हामी मनोकामना मन्दिर पनि दर्शन गर्न सकिन्छौँ। अब हामी त्रिवेणी भगवती मन्दिरको प्राङ्गणतिर प्रवेश गरिसकेका छौँ। यो हो हाम्रो उकालो ओह्रालो गर्दाखेरि बस्ने चौतारो। अब हामी बिस्तारै बिस्तारै हामी यो त्रिवेणी भगवती माई मन्दिरतिर प्रवेश गरिसकेका छौँ। हजुरलाई देखाइरहेका छौँ यो त्रिवेणी भगवती मन्दिरको प्राङ्गणहरू। विशेष गरी यो ठुलो एकादशीमा चाहिँ यहाँ ठुलो हरिबोधन ठुलो एकादशीमा ठुलो मेला लाग्ने गर्छ। यहाँ सबैलाई दर्शन गर्न आउन सक्नुहुनेछ। हजुरहरू प्रायः यसो भक्तजनहरू यहाँ त्रिवेणी भगवती माई मन्दिर आएर दर्शन गरिसक्नु भएको छ। अरूलाई पनि आफ्नो समय मिलाएर यस त्रिवेणी भगवती माई मन्दिरको दर्शन गरिदिनु होला। विशेष गरी हजुरहरू यहाँ आउन चाहनुभयो भने हरिबोधनी ठुलो एकादशीमा ठुलो मेला लाग्ने गर्छ। त्यति बेलालाई सम्झिनु भयो भने एकदमै भव्य र सभ्य रूपमा कार्यक्रम हुन्छ र त्रिवेणी माईको दर्शन पनि गर्न सकिन्छ। यति बेला देखिरहनु भएको छ यो चाहिँ गाडीले पार गर्ने ठुलो पुल हो। यो चितवन जिल्ला र आबुखैरेनी यो तनहुँ जिल्लालाई जोड्ने पुल हो। यो मुगलिङको पुल भन्छ यसलाई। हजुरहरूले देखिरहनु भएको छ यो मर्स्याङ्दी र त्रिशुलीको सङ्गम स्थल त्रिवेणी। यसलाई हामी त्रिवेणी मन्दिर भन्छौँ। यो चाहिँ मर्स्याङ्दी र त्रिशुलीको सङ्गम स्थल त्रिवेणी। हजुरले देख्नुभएको छ यो तनहुँ जिल्ला र चितवन जिल्ला जोड्ने पुल। हामी यसलाई मुगलिङको पुल पनि भन्छौँ। अब यति बेला हामी त्रिवेणी भगवती माईको मन्दिरलाई पार गरेर फेरि पनि हामी अगाडि यो करनटार गाउँतिर लाग्दैछौँ। हाम्रो रमेश सोल्टीलाई धेरै धेरै स्वागत छ करनटार गाउँमा।
ए हजुर, हामी करनटार आउँदैछु। धन्यवाद हजुर, करनटार गाउँमा आउँदैछु।
यति बेला हाम्रो प्यारो सोल्टी राजा एकदम गाउँघरको एकदम नेचुरल अर्ग्यानिक पानी पिउँदै हुनुहुन्छ। अब हामी लगातार करन्टारको गाउँको यात्रा गर्दैछौँ। कस्तो छ सोल्टी पानी?
गजब छ सोल्टी,
चिसो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ सोल्टी।
हजुरले देखिरहनु भएको छ यो चुड्का भोजको ब्यानर हो। यहाँ स्वागत गेट राखिएको छ। यहाँ लेखेको छ चुड्का भोज कार्यक्रम स्वागतम, स्वागत शहिद लखन गाउँपालिका 3 करनटार गाउँ, आयोजक गोर्खा त्रिवेणी युवा क्लब, सृजनशील आमा समूह, करनटार तम्मु सेवा समाज, मिति 2081 श्रावण 25 र 26 गते। हजुरले देखिरहनु भएको छ यो पाहुनाहरूको लागि स्वागत गेट। अब हामी पनि यो गेटलाई पार गर्दै अब करनटार गाउँतिर लाग्दैछौँ। अब हामी यो स्वागत गेट क्रस भएर अब हामी फेरि करनटार गाउँतिर प्रवेश गर्दैछौँ। हजुरहरूले देखिरहनु भएको छ यो करनटार गाउँको ठुलो चौतारा, यसलाई खास हामीले लामा चौतारा पनि भन्ने गर्छौँ। अब हामी करनटार गाउँतिर प्रवेश गर्दैछौँ। हजुरले देखिरहनु भएको छ ठुलो छ चौतारा यो। अब हामी करनटार गाउँ प्रवेश गरिसकेका छौँ। हजुरलाई यो देखाइरहेको छ हाम्रो करनटार गाउँको स्कुल, श्री करनटार प्राथमिक विद्यालय। अब हामी करनटार गाउँको नजिक नजिक पुग्दैछौँ। हजुरले देखिरहनु भएको छ यो करनटार गाउँको मकै यस्तो छ। अब हामी फेरि यो करनटार गाउँको दोस्रो गेटमा आइपुगिसकेका छौँ। अब हामी करनटार गाउँभित्र प्रवेश गर्दैछौँ।
यति बेला हजुरहरूले देखिरहनु भएको छ गोर्खा जिल्ला शहिद लखन गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने सुन्दर गुरुङ गाउँ हो करनटार गाउँ। यति बेला यहाँ 50 घर धुरीहरू रहेका छन्, जसमा हामी गुरुङहरू क्रमशः मुर्मू, लामा, रिम्नी, पच्यु, तार्मे, तोलाङ्गी, लाम्छाने थरका गुरुङहरू एक आपसमा मिलेर रहेको यो अति रमणीय गाउँ, सुन्दर गाउँ करनटार गाउँ हो।
यति बेला हामी चुड्का भोजको लागि अब करनटार गाउँ प्रवेश गरिसकेका छौँ। यति बेला हाम्रा करनटार गाउँका चेलीबेटीहरू नानीहरूले चाहिँ यहाँ स्वागतको लागि यहाँ पर्खिरहनु भएको छ। सबैलाई स्वागत छ हाम्रो करनटार गाउँमा सम्पूर्ण पाहुनाहरूलाई।
हामीलाई पनि भव्यसँग टीका र फुलले स्वागत गरिदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, त्यसै गरी सम्पूर्ण आयोजक टिमलाई पनि। अब हामी करनटार गाउँको अन्तिम प्रवेशद्वार स्वागत गेटमा आइपुगिसकेका छौँ। हजुरहरूले देखिरहनु भएको छ करनटार गाउँका छोरी चेलीहरू विभिन्न स्थानबाट पाल्नुहुने पाहुनाहरूलाई स्वागत गर्नको लागि आफ्नो वेशभूषामा सजिएर तयार अवस्थामा बसिरहनुभएका छन्। क्रमिक रूपमा हजुरहरूले देखिरहनु भएको छ यस करनटार गाउँको छोरी चेलीहरूले विभिन्न स्थानबाट आफ्नो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई टीका र फुलले स्वागत गरिरहनु भएको छ। यति बेला हजुरहरूले देखिरहनु भएको छ हाम्रो करनटार गाउँको चुड्का भोजको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नारीघाट खानीखोला समाज तनहुँका सम्पूर्ण परिवारहरूलाई स्वागत गरिरहेका छन्। हजुरलाई धेरै धेरै स्वागत साथै धन्यवाद।
नमस्कार।
सोल्टी यसलाई मात्रै पोइन्ट छ है फेरि।
यता हो कि नानी? उता हो, उता जाऊ त, यहाँबाट त।
विभिन्न थरीका परिकारहरू यसरी व्यवस्था गरिएको छ। धेरै धेरै धन्यवाद। धेरै राम्रो परिकारहरू तयार गर्नुभएको छ यहाँ सम्पूर्ण हाम्रो चुड्का भोजमा आउने पाहुनाहरूको लागि।
यो राँगै हो, यो दाल हो,
दाल एकदमै ठुलो मेहनत गरेर एकदमै राम्रो परिकारहरू तयार गर्नुभएको छ यहाँ।
यो तरकारी
जुन देख्नुभएको छ।
खाना।
ल हस् त, धेरै धेरै धन्यवाद तपाईँहरू खानालाई। सम्पूर्ण खानाको व्यवस्था गरिदिनु भएको छ। यसरी गरेको छ। ल स्वागत छ हाम्रो भरतपुरका आमाहरूलाई। ए गोर्खाली टोल हो हाम्रो मनकुमारी गुरुङ त आउनु भएको छैन होला के अरे? के आउनु भएको छैन मनकुमारी त? गोर्खाली टोलको।
यति बेला फेरि पनि हजुरहरूले देखिरहनु भएको छ पुरानो सिलिङ निभारे गाउँका पाहुनाहरूलाई करनटार गाउँका छोरी चेलीहरूले टीका र फुलले स्वागत गरिरहेका छन्। त्यसैगरी धेरै धेरै स्वागत साथै धन्यवाद व्यक्त गर्नुभएको छ।
रेकर्ड
नानी त्यो फुल दिएपछि दिने हो कि नदिँदै दिने हो पैसा? कसरी कसरी फुल दिएपछि दिने
छ भने दिने, छैन भने त थालको झिकिहाल्ने।
को नानीहरू यति राम्रो राम्रो चट्ट परेको। ल यतै ह्यान्डसमहरू है। अब
कस्तो राम्रो आएको थियो यार, के भएको छ यार यो?
नमस्ते। ल
रेकर्ड
नानी त्यो फुल दिएपछि दिने हो कि नदिँदै दिने हो पैसा? कसरी कसरी फुल दिएपछि दिने
छ भने दिने, छैन भने त थालको झिकिहाल्ने।
को नानीहरू यति राम्रो राम्रो चट्ट परेको। ल यतै ह्यान्डसमहरू है। अब
कस्तो राम्रो आएको थियो यार, के भएको छ यार यो?
नमस्ते। ल ल ह्यान्डसम मान्छेहरू यार है।
दिदी खोइ मलाई मासु।
रमाइलो भइरहेछ है।
त्रिपाल नभए वाइट कस्तो दामी आउनु रहेछ के।
हजुर,
त्रिपाल नभए यस्तो दामी आउनु रहेछ क्या।
पानी आउँछ भनेको नि।
खिच्ने आँट्नु रहेछ।
किन छुट्टी हो?
ढिला भयो, छिटो गरौँ है, रात पऱ्यो यस्तो मान्छे चिन्दैन।
कब खाने? कब खाने?
विशेष धन्यवाद आयोजक करनटार तमु सेवा समाज साथै सम्पूर्ण परिवारहरू, अध्यक्ष श्री खड्गबहादुर गुरुङज्यू। सृजनशील आमा समूह करनटार साथै सम्पूर्ण परिवारहरू, अध्यक्ष श्री आशु गुरुङज्यू। गोर्खा त्रिवेणी युवा क्लब करनटार साथै सम्पूर्ण परिवारहरू, अध्यक्ष श्री प्रेम सङ्गम गुरुङज्यू। त्यसैगरी चेलीबेटी छोरी समूहहरू करनटार गाउँ साथै सम्पूर्ण परिवारहरू। धन्यवाद। मोतीलाल गुरुङ, पूर्णबहादुर गुरुङ, इन्द्रबहादुर गुरुङ, केशर गुरुङ, मानध्वज गुरुङ, डोल गुरुङ, टेक गुरुङ, धनकुमारी गुरुङ, रुममाया गुरुङ, लाल गुरुङ, नर गुरुङ, राजु गुरुङ पूर्व क्लब अध्यक्ष, मिलन गुरुङ पूर्व क्लब अध्यक्ष, किसान गुरुङ निवर्तमान क्लब अध्यक्ष, विष्णुबहादुर गुरुङ, भक्तबहादुर गुरुङ, झमान क गुरुङ, कञ्चन गुरुङ, ममता गुरुङ, करुणा गुरुङ, गगन गुरुङ, मनोज गुरुङ, लोकमान गुरुङ, यमन गुरुङ, अशोक गुरुङ, शेर जयबहादुर गुरुङ, सुशील गुरुङ, बुद्धि गुरुङ, हिरा अरुण गुरुङ, होम साजन गुरुङ, किरण गुरुङ, राजन गुरुङ, जय गुरुङ, अजय गुरुङ, शिव निशान गुरुङ, झमान ख गुरुङ, रबिन गुरुङ, प्रेम लामा गुरुङ, विजय गुरुङ, नवीन गुरुङ, सागर गुरुङ, दुर्गाबहादुर गुरुङ, कृष्ण गुरुङ, राजु गुरुङ, लीला काजी गुरुङ, जियोङ गुरुङ, निशान गुरुङ, चन्द्र गुरुङ, प्रशान्त गुरुङ, टकबहादुर गुरुङ। हाम्रो यस चुड्का भोजको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने हाम्रो पाहुनाहरू यस प्रकार रहेका छन्। साखर समाज तनहु, भुवानीटार समाज गोर्खा, ज्ञानज्योति समाज चितवन, देवीटार आमा समूह चितवन, गोर्खाली टोल गुरुङ समाज चितवन, तिलबारी समाज तनहु, दार्सिङ कुसुमपानी समाज गोर्खा, पुरानो स्लिङ निभारे समाज गोर्खा, गिरानचौर समाज तनहु, केबुलकार टोली चितवन, थ्री सिस्टर अचार उद्योग चितवन, फुलबारी टोल चितवन, बेनीटार समाज तनहु, नयाँ बस्ती गोर्खा, ऱ्याफ्टिङ टोली, मेडम ग्रुप, करनटार चेलीबेटी ग्रुप, नारीघाट खानीखोला समाज तनहु। हजुरहरू सम्पूर्णको गरिमामय उपस्थितिले हाम्रो यस चुड्का भोज भव्य र सभ्य रूपमा सम्पन्न भएको सहर्ष जानकारी गर्दै हजुरहरूलाई हामी सम्पूर्ण आयोजक टिमको तर्फबाट हृदयदेखिको मुरी मुरी धन्यवाद व्यक्त गर्दै आभार व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको यसै गरी माया, साथ, सल्लाह, सुझावको सधैँभरि अपेक्षा गरिरहनेछौँ, अपेक्षा गरिरहनेछौँ। नमस्ते, छ्याझालो। सर्वप्रथम त म जमान गुरुङको व्यक्तिगत तर्फबाट साथै हाम्रो आरबिएसके न्यू टिम परिवारको तर्फबाट आयोजक करनटार तमु सेवा समाज, सृजनशील आमा समूह, गोर्खा त्रिवेणी युवा क्लब साथै सम्पूर्ण करनटार गाउँवासीहरू र आदरणीय दिदी मनमाया गुरुङप्रति हार्दिक नमन गर्दै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको यस चुड्का भोजको भव्य र सभ्य कार्यक्रममा मलाई पनि सम्झेर निमन्त्रणा गरी यहाँसम्म ल्याएर हजुरहरूसँग यो सानो काम गर्ने अवसर प्रदान गरिदिनु भएकोमा फेरि पनि हजुरहरू सम्पूर्णलाई हृदयदेखिको आभार व्यक्त गर्न चाहन्छौँ। फेरि बाँकी आउने दिनहरूमा पनि यसै गरी हामीलाई सम्झिएर नयाँ नयाँ काम गर्नेहरू अवसर प्रदान गर्नुहुनेछ भन्दै हजुरहरूको सधैँभरि सल्लाह, सुझाव, सहयोगको अपेक्षा गरिरहनेछौँ। हस्त, धन्यवाद।